नमस्ते सबैजनालाई, मेरो आइपिओ अपडेट न्युज च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओ र डिबेन्चरको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, सर्वसाधारण लगानीकर्ताहरूको लागि एकदम खुसी खबर रहेको छ। नबिल ब्याङ्क लिमिटेडले आज साउन 6 गतेदेखि ऋणपत्र निष्कासन तथा बिक्री खुला गरेको छ। यसले कति रुपियाँको लागि ऋणपत्र निष्कासन गरेको छ, यसमा कुल कति किता रहेछन् र तपाईँले यसमा कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ र यसमा तपाईँले मिनिमम कति किताको लागि आवेदन दिन सक्नुहुनेछ भने सम्पूर्ण जानकारी मैले तपाईँहरूलाई यस भिडियोमा दिनेछु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला। नबिल ब्याङ्क लिमिटेडले आज साउन 6 गतेदेखि ऋणपत्र निष्कासन तथा बिक्री खुला गरेको छ। ब्याङ्कले 8 वर्ष अवधिको वार्षिक 7% ब्याज दरमा 7% नबिल डिबेन्चर 2089 निष्कासन गरेको हो। नबिल ब्याङ्कले प्रति ऋणपत्र 1000 अङ्कित दरका 3 अर्ब रुपैयाँ बराबरको 30 लाख किता ऋणपत्र निष्कासन गरेको हो। सोमध्ये 60% अर्थात् 1 अर्ब 80 करोड रुपैयाँ बराबरको 18 लाख किता ऋणपत्र व्यक्तिगत तौरबाट बाँडफाँड गरिनेछ भने बाँकी रहेको 40% अर्थात् 1 अर्ब 20 करोड रुपैयाँ बराबरको 12 लाख किता सर्वसाधारणमा बाँडफाँड गरिने ऋणपत्रमध्ये 5% अर्थात् 60,000 किता ऋणपत्र सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ। अर्को सरल भाषामा भन्ने हो भने नबिल ब्याङ्क लिमिटेडले टोटल 30 लाख डिबेन्चर जारी गरेको छ। त्यसमध्ये 60% जुन छ त्यो प्राइभेट प्लेसमेन्टको लागि हो 18 लाख र त्यसमध्ये तपाईँको जुन जनरल पब्लिकको लागि हो त्यो छ तपाईँको 40%। 40% मध्ये पनि 5% तपाईँको 60,000 रहेको छ तपाईँको म्युचुअल फन्डको लागि नबिल ब्याङ्कले छुट्याएको रहेछ। नबिल डिबेन्चर 2089को ऋणपत्रमा लगानीकर्ताले न्यूनतम 25 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा सम्पूर्ण किताका लागि आवेदन दिन सक्नेछन्। निष्कासन बन्द छिटोमा साउन 9 गते हुनेछ भने ढिलोमा साउन 20 गते हुनेछ। ब्याङ्कको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा Nepal SBI Merchant Banking Limited रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त आस्वा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सी आस्वा प्रणाली मार्फत आवेदन दिन सकिनेछन्। नबिल डिबेन्चर 2089 ऋणपत्र निष्कासनका लागि गराएको क्रेडिट रेटिङ इक्रा नेपालले ब्याङ्कलाई इक्रा एनपी एसियो रेटिङ ए प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा पर्याप्त मात्रामा सुरक्षित रहेको सङ्केत गर्दछ। सो ऋणपत्रमा आर्जित ब्याज रकम प्रत्येक आर्थिक वर्षको प्रथम अर्धवार्षिक र दोस्रो अर्धवार्षिक समाप्त पश्चात कर कट्टा गरी भुक्तानी गरिनेछ। हस् साथीहरू, यो थियो तपाईँको नबिल ब्याङ्कको 7% नबिल डिबेन्चर 2089को बारेमा। यसले कुल कति रुपियाँको लागि जारी गरेको छ, कुल कति किता यसले जारी गरेको छ, मिनिमम कति किताको लागि एप्लाई गर्न सकिनेछ र यसको डेट जुन छ कहिलेसम्म यो डिबेन्चरमा एप्लाई गर्न सकिनेछ भन्ने सम्पूर्ण जानकारी तपाईँहरूले मेरो भिडियो मार्फत पाउनुभयो। हस्, तपाईँले मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक कमेन्ट गरिदिनु होला। म फेरि अर्को भिडियो बनाएर उपस्थित हुनेछु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।